यो मन रमाउँदै हाँसु कोठाभरि फैलियो सुहास मन उत्साह जाग्छ। ताजा ताजा सेतालो भइदिन्छ उसको लहर चल्छ जागर जोस।
Everywhere with you. Daikin.
सुन्दर नगरी पोखराको आन्तरिक तथा बाह्य पर्यटकको लागि अत्याधुनिक सुविधा सम्पन्न होटल, होटल वज्र इन। आरामदायक कोठाहरू, शान्त वातावरण, पार्किङ, गार्डन, क्याम्प फायरको व्यवस्था, हिमाल तथा भ्याली देखिने seminar hall, central restaurant and bar, खाना र बस्नको लागि मेम्बरसिप प्याकेज, विद्यार्थीलाई विशेष छुट। होटल वज्र इन, फेवाले, पारदी, पोखरा। Phone number 061465283।
दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकारले दावी गरे झैँ आज पनि संशोधन प्रस्ताव दर्ता गराउन सकेनन्। सत्तारूढ दलका नेताहरूले आइतबार जसरी भए पनि संविधानको केही धाराहरूलाई परिवर्तन गर्नका लागि संशोधन प्रस्ताव दर्ता गराउने तयारी गरेको बताइरहेका थिए। तर आज पनि हुन नसक्दा मधेसी मोर्चाले दिएको समय सीमा अथवा 15 दिनको अल्टिमेटमको भोलि अन्तिम दिन अब सरकार दोहोरो चेपुवामा पर्ने प्राय निश्चित छन्। यता 5 नम्बर प्रदेशलाई टुक्र्याउने भन्दै जताततै आन्दोलनको अवस्था सिर्जना हुन थालेको छ। मधेसी मोर्चाले नै सरकारले ल्याउन लागेको प्रस्तावलाई समर्थन गर्ने वा नगर्ने विषयमा एकमत हुन सकेको अवस्था छैन। कङ्ग्रेसभित्र पनि कतिपय नेताहरूले सरकारले ल्याउन लागेको संशोधन प्रस्तावलाई स्वीकार नगर्ने ठाडै बताइरहँदा देश अन्यलताको भुमरीमा फस्दै गएको छ। निकास दिने जिम्मेवारी निकाय पनि व्यवस्थापिका संसद नै हो, सरकार नै हो र सबैभन्दा माथि त राजनीतिक दलहरू बीच एकमत र सहमतिको वातावरण नै हो। तर दलहरू चारतिर मुख फर्काएर बसिदिँदा समस्या समाधानको साटो अझ बल्झिँदै गएको देखिन्छ। कसरी निकास पाउला देशले? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सांसद कृपासुर शेर्पाजी, त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता सांसद डाक्टर शिवजी यादवजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
कृपासुरजीबाट सुरु गर्न चाहन्छु। बाहिरबाट हेर्दा देश सही ट्र्याकमा अगाडि बढेको देखिन्छ?
अहिलेको वर्तमान परिस्थितिमा वास्तवमा मुलुकलाई जुन किसिमले अग्रगति दिने र एउटा संविधानको कार्यान्वयनको पाटोमा जुन किसिमले अगाडि बढ्नु पर्थ्यो त्यो ढङ्गले बढी नरहेको, त्यसका देशव्यापी रूपमै टिका टिप्पणी भइरहेको अवस्था हो अहिले।
अथवा हामी यो भन्न सक्छौँ देश सही ट्र्याकमा छैनन्, दुर्घटनाको लागि हामी दिन प्रतिदिन आफैले चाहिँ प्रयास गरिरहेका छौँ र हाम्रो चाहिँ दुर्घटनाको समय चाँडोभन्दा चाँडो नजिक आइदियोस् भन्ने चाहिँ हामी कल्पना गर्दैछौँ, चाहना व्यक्त गर्दैछौँ र हामी चाहिँ इच्छा प्रकट गर्दैछौँ।
यसलाई त्यस ढङ्गले बुझ्नु भएन। वास्तवमा मुलुकलाई सही ढङ्गले अगाडि बढाउने हो भने यो देशका जिम्मेवार राजनीतिक शक्तिहरू जो दशकौँ 6 दशकभन्दा लामो इतिहास भएको राजनीतिक शक्तिहरू छन्, उहाँहरूले के गर्दा मुलुकलाई सही ट्र्याकमा अगाडि बढाउन सकिन्छ र अहिले जारी भएको संविधानको कार्यान्वयन गरेर मुलुकलाई एउटा चाहिँ जुन जनप्रतिनिधिविहीन स्थानीय निकायहरू र अहिलेको प्रादेशिक निर्वाचन लगायतका सङ्घीय निर्वाचनहरू गर्ने पाटोबाट जुन किसिमले ऐन र नियमद्वारा व्यवस्थापन गर्नुपर्ने हो, त्यो भइ नरहेको अवस्था हुनाले यसलाई सबैले समझदारीको साथ अगाडि बढाउनु मुलुकको निम्ति, आम नेपालीको निम्ति श्रेयस्कर हुन्छ भन्ने मेरो आफ्नो सोचाइ हो।
खै त सहमतिको वातावरण बनेको कसको जिम्मेवारी हो सहमतिको वातावरण नबन्नु?
होइन, वास्तवमा त मुलुकलाई आमूल परिवर्तन गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने दिशामा सबै राजनीतिक पार्टीको कुनै न कुनै ढङ्गको नीति योजनाहरू छन्। त्यसलाई आत्मा केन्द्रित भन्दा पनि आफ्नो पार्टीले भनेको कुरा मात्रै ठिक, आफ्नो नेताले भनेको कुरा मात्रै ठिक भन्ने ढङ्गले नगइकन वास्तवमा हामीले नेपाली हुनुको गौरवको अनुभूति गर्ने गरी मुलुकलाई नै अरू निर्णयको बन्दी बनाउनु हुन्न। त्यो पाटोमा कुनै न कुनै ढङ्गले समझदारीमा नआए त के भन्छ त्यसको समझदारीमा आउनुको कुनै नआउनुको कुनै विकल्प छैन।
मुलुकको समस्या राजनीतिक दलहरूको साझा एजेन्डा हुन नसक्नु नै हाम्रो ठुलो दुर्भाग्य हो।
होइन, यस्तो हो, तपाईँ हाम्रो सौभाग्य भनौँ या दुर्भाग्य, वास्तवमा हामीले सही निर्णय, सही समय सही ढङ्गको निर्णय गर्ने खालको क्षमताको विकासको अभावै हो भन्ने मलाई लाग्छ। र आफूले भनेको कुरा मात्रै ठिक, अरूको बेठिक भन्नाले चल्दाखेरि वास्तवमा आपसी बसेर टुङ्गाउनु पर्ने कुरालाई अन्तर्राष्ट्रिय जगतमा राष्ट्रमा सबैलाई चाहिँ आम नेपालीलाई चित्त दुख्ने खालको कहिले होला निर्वाचन, कहिले होला पूर्ण शान्तिको स्थापना, कहिले होला सबै खालको चाहिँ आन्दोलनहरूको बन्द, कसरी चाहिँ गर्न सकिन्छ त्यसको व्यवस्थापन, होइन, फरक मत राख्नेहरूलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ भन्ने पाटोबाट यो देशको सरकार, जिम्मेवार राजनीतिक शक्ति एक ठाउँमा नआयो भने त्यसको पहल
राजनीतिक दलका नेताहरूलाई दिन प्रतिदिन नेपाली युवाहरू लस्करै लागेर 1200को सङ्ख्यामा विदेशी कतार गएर, दुबई गएर त्यो टन्टलापुर घाममा आफ्नो पसिना बगाउँदा र कतिपय दुर्भाग्यपूर्ण तरिकाले मृत्युवरण गर्दा चाहिँ एयरपोर्टमा बक्साभित्र आउँदा यी सबै दृश्यहरूले पोल्दैन रहेछ है नेताहरूलाई।
होइन, त्यस ढङ्गले पनि हेर्नु भएन। यस्ता घटना परिघटनाहरू हुन्छन् तर त्यसलाई सामना कसरी गर्ने, त्यो किसिमको स्थितिबाट कसरी मुलुकलाई सुधार गर्ने, कसरी स्वदेशमै रोजगारी प्रवर्धन गरेर विदेश जानबाट चाहिँ रोक्ने र काम त दिनु पऱ्यो नि, काम अनुसारको दाम दिनु पऱ्यो, त्यसको निम्ति नीति योजना आउनु पऱ्यो, कार्यक्रम आउनु पऱ्यो र एउटा चाहिँ मुलुकलाई चाहिँ मुलुक निर्माणमा उहाँहरूलाई समाहित गर्नु पऱ्यो र त्यो विदेश पठाउने स्थिति कुन चाहिँ एउटा सुखद पक्ष हो र तर त्यस्तो पक्षलाई चाहिँ यहीँ व्यवस्थापन गर्न वास्तवमा यो देशको जिम्मेवार राजनीतिक शक्तिहरूले समयमा नसोची भएको छैन, जसरी पनि सोच्नै पर्ने अवस्था छ। त्यसको निम्ति भने नि
त्यही त मैले तपाईँलाई के सोधेँ भने अहिलेसम्म सोच्नै सकेका छैन, गर्ने कुरा त पर परसम्म पो देखिँदैन त।
त्यो ढङ्गले पनि हेर्नु भएन। मुलुकको चाहिँ आर्थिक स्रोत साधनले भ्याएसम्म गरिरहेकै छन्, तर पनि जुन रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो ढङ्गले नबढेको अवस्था हो र त्यसलाई सबै राजनीतिक दल मिलेर चाहिँ यस्तो काली लाग्दो स्थिति हुन नदिन, उनीहरूको ऊर्जाशील शक्तिले मुलुककै प्रगतिमा चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न राज्यले नीति योजना बनाउनु पर्छ। त्यही अन्तर्गत आइरहेका छन् युवा स्वरोजगार कार्यक्रमहरू आएका छन्, गरिबी निवारण कार्यक्रम आएका छन्।
त्यो त नेताका पकेटका मान्छेहरूका लागि हुन्। आम जनताले युवा स्वरोजगार कार्यक्रमको त अनुभूति नै गरेनन्, गएका बजेटहरू त नेता कार्यकर्ता पाल्ने।
होइन होइन, छिटपुट त्यस्तो पनि त्यसमा पनि यस्तो छ, जस्तो कि के भने एउटा उनीहरूलाई एउटा organisation management, planning and management, financial म्यानेजमेन्टदेखि लिएर प्रोग्राम एक्जिक्युसनदेखि लिएर मोनिटरिङ र चाहिँ तपाईँको इभ्यालुएसनको कुराहरू राम्रोसँग गर्न सक्ने नागरिक समाज, नागरिकको चाहिँ एउटा युवाहरूको चाहिँ एउटा शक्ति निर्माण गर्नेतर्फ राज्यले एउटा साँच्चै बृहत योजना बनाएर जानुपर्छ। अब आए पनि त्यसलाई चाहिँ लागू गर्ने गराउने दिशामा भने नि म्यानेजमेन्टकै पाटोमा राम्रो नुहाउ नभए त त्यो त कार्यान्वयन पक्ष त फितलो हुन्छ।
म यहाँसँग हो,
र छिटफुट रूपमा कोही नेताको मान्छेहरू त्यहाँ परे पनि एउटा क्वालिफाइड मान्छे त्यहाँ बसेर त्यो संस्थाको उद्देश्य लक्ष्य के हो, त्यसको नर्म्स र भेल्युले बचाएर लागू गऱ्यो भने त यो खालको प्रश्नै उठ्दैन नि। र त्यस
म यहाँसँग आउँछु, अर्को पाटो म यसको बहस गरौँला, तर मेजर समस्याको बारेमा डाक्टर शिवजी यादव उहाँले भने जस्तै मुलुक समस्याको भुमरीमा फस्दै गएको हो।
होइन, म चाहिँ समस्याको भूमिमा फस्दै गएको होइन कि समस्याको भुमरीबाट निकास कसरी पाउने भन्ने उसमा चाहिँ निकासको अहिले पाटोमा काम गर्दैछ। यो गणतन्त्र सङ्घीयता आइसकेपछि, गणतन्त्र भइसकेपछि एक किसिमको जुन अब ठुलो समस्या थियो त्यसलाई त सेटल डाउन गर्ने उसमा त गएको हो। अब यी भित्रको समस्यालाई अब बाँकी कसरी समाधान गर्दै अब विकास निर्माणमा लाग्ने त्यतापट्टिको बाटो पहिल्याउँदैछ जस्तो मलाई लागेको छ।
संविधानको विषयवस्तु एक वर्ष बितिसक्दा पनि सेटल डाउन नहुनु देश सही ट्र्याकमा छ भनेर कसरी भन्ने?
होइन, देश यहाँले जुन भन्नुभयो नि सही ट्र्याक भनेको, यहाँ सही ट्र्याक नभएको भए त यहाँ चाहिँ यस्तो आन्दोलन हुन्थ्यो अहिले जसले कुनै पनि नि यहाँ दैनिकी कार्य गर्न पनि सकिँदैन थियो, त्यसो हुँदैन थियो। ती सबै चाहिँ सेटल भएर एक किसिमले सहमतिको वातावरण बनेर वार्ताको टेबलमा छौँ नि हामी। त्यसले गर्दा यसलाई नि त्यतापट्टि बढेको नभनौँ, यो चाहिँ एउटा निकासकै क्रममा छ। निकासकै संविधानमा पनि नि संविधान एक पक्षले जारी गरिसकेको, त्यो पनि बहुमतबाट जारी गरेको, तर अब असन्तुष्ट पक्ष जुन छन्, जस्तो हामीहरूको पक्ष, हाम्रो चाहिँ कुरो यसमा जुन हो त्यो मुख्य समावेश भएको छैन, त्यसलाई हामीले ओन गरेका छैनौँ, हाम्रो पनि कुरा समावेश होस् भनेर फेरि पनि हामी त्यहीँ गर्दैछौँ भनेपछि नि यो नै सुखद कुरो
हो, तपाईँले भनेको कुरामै मैले जोडेँ, संविधान नै देशको मूल कानुन हो।
हो।
त्यो संविधानलाई, मूल कानुनलाई सबैले स्वीकार नगरिदिने, देश सही ट्र्याकमा छ भनेर कसरी भन्ने?
होइन, संविधानलाई त स्वीकार मूल यहाँले भनेको कुरो संविधान निर्माण प्रक्रियामा संविधान सभा त संविधान निर्माणको लागि बनेको हो। त्यो संविधान सभालाई त्यसको जुन आफ्नो म्यान्डेट थियो, विधि विधान थियो, त्यसलाई थिचो मिचो गरेर एक किसिमको बल प्रयोग गरेर त्यसको जुन मर्म थियो त्यसमा कुठाराघात गरेर त्यसको आवधिक निर्वाचन भएको थियो, यस अवधि थियो संविधान सभाको, त्यसभित्र हामीले सबै समस्या समाधान गर्नुपर्ने थियो। त्यसलाई मध्यनजर नगरिकन बहुमतको आधारमा जुन किसिमले संविधान सहमतिमा सबैको सहमतिबाट नगरिकन जारी गरिहालियो, त्यसको चाहिँ अहिले त्यसमाबाट उब्जेका केही समस्या छन्, त्यो सल्टाउने सन्दर्भमा हामी लागेका छौँ। देश लागेको छ, संविधान सबै लागेका छन्, आन्दोलनरत पक्ष पनि लागेका छन् र जसले संविधान जारी गरे जुन पक्षहरूले तिनीहरू पनि लागेका छन्, सबै लागेका छन्।
को को लागेको छ मलाई भनिदिनुहोस् न। सगरमाथाको उचाइभन्दा पनि ठुलो समस्या जस्तो देखिएको छ नि त दलहरूलाई। सगरमाथा चढ्नलाई धेरै टाइम लाग्दो रहेनछ, प्रयास गर्ने हो, एक्सर्साइज गर्ने हो भने पुगिँदो रहेछ, तर दलका नेताहरूलाई त एक वर्षभन्दा बढी समय भइसक्यो, उक्लिनै सकेका छैन, आधार शिविरै पुग्न सकेका छैन। आधार शिविर पुग्नको लागि कम्तीमा चाहिने मटेरियल पनि किन्न सकेका छैनन् र त्यो बन्दोबस्ती पनि गर्न सकेका छैनन्।
होइन, यहाँले भनेको जस्तो मलाई लागेको छैन। यहाँ मेटेरियल यहाँले जुन भन्नुभयो त्यसको लागि आन्दोलनरत दलले नि आन्दोलनको क्रममा विभिन्न एजेन्डा बुँदाहरू तयार गरेर प्रस्तुत गरेकै हो, त्यो मेटेरियल तयार भएकै हो, तर त्यसलाई चाहिँ कसरी जोड्ने?
यहाँ लिने र दिनेको कुरा हो डाक्टर साहब, यहाँ लिने र दिनेको कुरा हो वा सबै बराबर हो?
बराबर त सबै हो, तर भान चाहिँ त्यसरी पारिन्छ नि, त्यसैको चाहिँ यो सङ्घर्ष, त्यसैभित्रको यो अन्तर्द्वन्द्व हो कि अहिले द्वन्द्व चलेको हो, लिने र दिने कोही पनि होइन। यो कुरो सबैले बुझ्नुपर्छ। यसबाट चाहिँ नि हामी अगाडि बढिसकेका छौँ। अहिलेसम्मको जुन व्यवस्था थियो त्यसमा चाहिँ लिने र दिने जस्तो थियो
तपाईँ आज एकदम प्रष्टसँग अलिकति चाहिँ अझै क्लियर कट प्रयोग गरेर, भाषा प्रयोग गरेर भन्नुहोस्, तपाईँहरूले उठाउनु भएको माग कोसँग माग्नु भएको छ?
होइन। माग त राज्य यहाँ चाहिँ माग हामीले संविधान सभामा आएपछि हामी जुन सभा हो त्यहाँ चाहिँ एजेन्डा प्रस्तुत गरेर त्यहाँबाट निर्णय गर्ने जुन आधिकारिक संस्था हुन्छ त्यहाँ चाहिँ हामी राखेको हो। अब अहिले त्यो रूपान्तरित भयो व्यवस्थापिका संसदमा।
तपाईँहरू स्टेटसँग माग्नु भएको छ, तर व्यवहार हेर्दा, कुराकानी हेर्दा त तपाईँहरू पोलिटिकल पार्टिजहरूसँग तपाईँहरू बार्गेन गर्दै हुनुहुन्छ, पोलिटिकल पार्टिजहरूसँग तपाईँहरू नेगोसिएसन गर्दै हुनुहुन्छ।
व्यवस्थापित स्टेट
स्टेट र पोलिटिकल पार्टिजहरूलाई अलग अलग गरेर तपाईँहरू हेर्नुहुन्छ हो?
होइन, स्टेटले तयार गरेर ल्याउने हो, त्यो त निर्णय गर्ने ती पोलिटिकल पार्टीको उपस्थिति व्यवस्थापिका संसद छ, रूपान्तरित व्यवस्थापिका संसद, जसलाई अहिले संविधान सभाका को त्यो संविधान संशोधन गर्ने म्यान्डेट पनि छ। अहिले सबै काम अहिले रूपान्तरित नभएको हो, त्यो म्यान्डेट प्राप्त जुन संस्था छ त्यसलाई हो।
त्यो पनि सरकार पनि एउटा टुल्स नै हो त्यो कामको लागि। जनता सार्वभौम सत्ता सम्पन्न नेपाल राज्यको सबैको अधिकार सम्पन्न गर्ने, संशोधन गर्ने जुन व्यवस्था हो त्यस अन्तर्गत सरकार पनि एउटा टुल्स हो, त्यसले रेडी पारेर विधेयक ल्याउने हो। त्यसको लागि हामीले विधेयक रेडी पारेर ल्याउने जुन संस्था हो त्यसलाई यो ठाउँमा तिमी त्यो सही चिज पुर्या भनेर भनेको, मागेको त्यससँग होइन। माग त हाम्रो सार्वभौम सत्ता सम्पन्न जुन संविधान सभाबाट रूपान्तरित अहिलेको व्यवस्थापिका संसद हो, त्यो त्यहाँ आइसकेपछि त्यहाँ जुन छलफल हुन्छ, त्यहाँ निर्णय हुन्छ, त्यहाँ चाहिँ नि कति राख्ने कति नराख्ने सबले आफ्नो विचार प्रस्तुत गर्छन् र त्यहाँ जुन विधिबाट निर्णय हुन्छ त्यो नै हो। त्यसैले हामीले नि अब त्यसलाई माग्ने भनौँ अथवा जे भनौँ, हामी चाहिँ नि जसरी एउटा मूर्तिको सामनेमा सर्वशक्ति सम्पन्न भनेर ढोग्छौँ, त्यस्तै एउटा चाहिँ नि व्यवस्थाको लागि एउटा संस्था जुन छ त्यहाँ गएर सबै हामीले हाम्रो विचारलाई निर्णयमा पुर्याउने यही संस्था हो। त्यसलाई नै मानेर कुनै पनि देशको आफ्नो राजनीतिक भविष्य अथवा जे पनि राज्य सत्ता सबै सञ्चालन हुन्छ त्यतापट्टि हामी चाहिँ केन्द्रित छौँ।
यो जस्तै कृपा सुरजी, उहाँहरूले उठाउनु भएको मागहरू पुरा गर्न लायकको छैन एमालेको नजरमा, अहिलेको स्ट्यान्ड त्यही हो।
एमाले कहिले त्यसो भनेको छैन।
तपाईँहरूले त निर्णय नै गर्नुभयो,
सरकारले बिजनेस ल्याउनु पर्यो सदनमा,
तपाईँहरूले ल्याउनुभन्दा अगाडि नै भन्नुभयो यसमा हाम्रो चाहिँ सहमत हुँदैन, यसले चाहिँ देशको समस्या समाधान होइन, देशको आर्थिक राष्ट्रिय अखण्डता, स्वतन्त्रता, सार्वभौम सत्तामाथि नै खतरा उत्पन्न हुने भयो भनेर उहाँहरूले ल्याउनुभन्दा अगाडि तपाईँहरूको स्थायी कमिटीले निर्णय गर्नुहुँदो रहेछ।
संसद होइन, यस्तो छ, होइन, यस्तो छ, एमालेलाई बाइपास गरेर ल्याएको, औचित्य पुष्टि नभएको, संशोधन नगरी नहुने कारणको तर्कसङ्गत तपाईँको चाहिँ पुष्टि नभएको विषयवस्तुमाथि एमाले गर्दैन,
हाउसमा आइसकेपछि पो आफ्नो कुरा राख्ने हो त, त्योभन्दा अगाडि नै विरोध गर्नु भने पनि त ठीक होइन नि त।
होइन। त्योभन्दा अगाडि ल्याउन न हाउसमा माथापछि गर्नुभन्दा अगाडि यो देशका जिम्मेवार सबै राजनीतिक बिचको काउन्सिलिङद्वारा ल्यायो भने, सहमतिद्वारा ल्यायो भने
यो त नभएको घाउलाई कोट्याएर घाउ भन्यो भने परिपाटी भएन र भने।
त्यसलाई त्यो ढङ्गले बुझ्नु भएन। किनभने यो मुलुकलाई एउटा चाहिँ अशान्तिको स्थितिबाट एउटा शान्त वातावरणमा मुलुकलाई चाहिँ तपाईँको संविधानलाई कार्यान्वयन गरेको दिशामा जानुपर्ने अवस्थामा काहीँ कतैबाट कसैबाट चाहिँ त्यसमा चाहिँ केही नपुगेको केही मागहरू, केही मुद्दाहरू रहेछ जो औचित्यको आधारमा नगरी नहुने रहेछ भने त्यस्तो कुराहरूमा औचित्य पुष्टि हुँदाखेरि संशोधन हुन्छ। किनभने संविधान रिजिड वस्तु होइन, यो परिवर्तनशील चिज हो, यसका केही धाराहरू बाहेक सबै परिवर्तन हुन्छ।
अहिले सरकारमा रहेका दलहरू उत्तरबाट दक्षिणतिर बग्ने प्रयास गर्दैछन्, तर एमाले त उत्तरतिर बग्ने प्रयास गरेको देखिन्छ नि। आरोप त तपाईँहरूमाथि त्यही लागेको छ अहिले।
यस्तो छ, तपाईँ जस्तो मिडियाको मान्छेले मुलुकको राष्ट्रियता, स्वाधीनता, अखण्डतामा असर पर्ने खालको यो बारेमा टिका टिप्पणी गर्नु हुँदैन। मुलुकलाई सही दिशातर्फ कता लान सकिन्छ, भएको सामाजिक व्यवस्थालाई कसरी सुदृढ र उन्नत बनाउन सकिन्छ, त्यो पाटोबाट तपाईँहरूको कलम पनि चल्नु पर्यो, तपाईँहरूको मिडिया जानु पर्यो, होइन?
हामी त्यसमै छौँ। हाम्रो दुईटा कुरामा हामी चाहिँ देशको राष्ट्रिय अखण्डता, स्वतन्त्रता, सार्वभौम सत्ता र जनता हाम्रो चाहिँ केन्द्रबिन्दुमा हो।
त्यसरी
त्योभन्दा दायाँ बायाँ हामी चाहिँ केही पनि कुरा गर्दैनौँ। यो देशको हरेक माटो पानी र यो देशको जनतासँग हामीलाई माया छ, तर दलका नेताहरूले चाहिँ कोही दक्षिणबाट उत्तरतिर बग्न खोज्ने, कोही उत्तरबाट दक्षिणतिर बग्न खोज्ने, प्रकृतिको धारमा सिद्धान्त अनुसार चाहिँ बगेको त ठिकै हो, कहिलेकाहीँ चाहिँ बाटो बिराउँदा र बाटोबाट हिँड्दा त्यो त गन्तव्यमा नपुग्ने त प्राय निश्चित छ नि।
होइन, त्यो ढङ्गले हेर्नु हुँदैन। मुलुकलाई अग्रभागमा राखेर हाम्रो नेपाली बिचको पुस्तौँ पुस्तादेखिको सद्भाव, सहिष्णुता, मित्रता, एकतालाई चाहिँ स्खलन नगर्ने गरी सबै छिमेकी मुलुकहरूसँग समदूरीमा राखेर आफ्नो चाहिँ विदेश सम्बन्धहरूलाई होइन, हाम्रो परराष्ट्र नीतिलाई एउटा उजागर गर्नु त्यो राम्रै पक्ष हो। तर एक पक्ष र अर्को पक्षको कुरालाई लिएर दुई देशबीच जुन हाम्रो चाहिँ छिमेकी भारत र चिनसँग भएको हाम्रो सदियौँदेखिको सम्बन्धलाई दायाँ बायाँ हुने किसिमले हामीले बहस चलाउनु हुन्न भन्ने मात्रै मेरो भनाइ हो।
छिमेकीको त परको, छिमेकीको कुरा त परको होलान् कृपा सुरजी, आन्तरिक राष्ट्रियता बलियो नगरिकन छिमेकीसँग जति फुइला पनि त्यो देखाउने दाँत मात्रै हुनेछन्।
ए होइन होइन, त्यो स्वाभाविक हो। तर पनि के छ भने हामीले चाहिँ हाम्रो राष्ट्रियतालाई चाहिँ अग्रभागमा राख्नु पर्यो। राष्ट्रियता अग्रभागमा राखेर कोही कसैसँग सम्बन्ध सुधार्नु कि अपराध हो?
मधेसको समस्या, आदिवासी जनजातिको, महिला, मुस्लिमको समस्या समाधान गर्दा राष्ट्रियतामाथि कहाँनिर खतरा पुग्दो रहेछ?
होइन, त्यसमा त मैले बार बार भनेको छु, एकात्मक र केन्द्रीकृत शासन प्रणालीका कारण आफूलाई जातीय रूपमा, भाषिक रूपमा, धार्मिक सांस्कृतिक रूपमा, सामाजिक मूल्यमान्यताको रूपमा, क्षेत्रीय रूपमा र वर्गीय रूपमा शोषण, दमन, उत्पीडन र विभेदमा र बहिष्करणमा परेको भन्नेहरूलाई राज्यमा मेनस्ट्रिम कसरी गर्न सकिन्छ भनेर समानुपातिक सिद्धान्तको आधारमा सामाजिक न्याय प्रदान गर्ने गरी जातीय सङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी संविधान आइसक्यो। अरू बाँकी केमा रह्यो?
उहाँहरूलाई त सन्तुष्ट गर्न सक्नु भएको छैन नि त।
होइन, यस्तो छ, यसो कस्तो हुन्छ, अब्सोल्युटली सबैले गर्न सकिँदैन, संसारको नियमै त्यही हो। अब अमेरिका जस्तो मुलुकमा 52%ले पास गरेको संविधान लागू भइरहेको छ, 67%ले पास गरेको इन्डियाको संविधान लागू भइरहेको छ, हाम्रो 91%ले पास गरेको संविधान लागू किन हुँदैन? हुन्छ, तर के छ भने हुन्छ, अब त्यसमा के छ भने होइन, त्यसमा यस्तो छ, त्यसमा कस्तो छ भने अल्पमतको, फरक मतको सम्मान गर्दै बहुमतको चाहिँ निर्णयलाई पालन गर्ने र हाम्रो मुद्दाहरूलाई उठाउँदै लैजाने र समय यो संविधान रिजिड वस्तु त होइन नि, यो परिवर्तनशील छ र त्यसलाई कहिले कहाँ कतिखेर कसरी सम्बोधन गर्न सकिन्छ भने वेट एन्ड सीको पनि त कुरा हुन्छ नि, तात्तै खाउँ तैँले मरौँ त हुँदैन नि।
सङ्ख्याले मात्रै लागु हुँदो रहेनछ नि त, जनताले त्यसलाई स्वीकार गर्न सक्नु पर्यो नि त। तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता न त कङ्ग्रेसको एजेन्डा थियो न एमालेको एजेन्डा थियो, माओवादीको एजेन्डामा तानिएर आएको कुरा स्वीकार गर्नुहुन्छ?
गलत कुरा, यो कसैको पनि होइन, यो सबैले सही गरेर पास गरेको हुनाले यो सबैको एजेन्डा हो, यो सबैको एजेन्डा हो।
ठिक छ, माने तपाईँको यो कुरा, तपाईँहरूको यो कुरा माने, तपाईँहरूले सबैले ल्याउनु भएको।
माओवादी जन्मेकै थिएन एमाले गणतन्त्रको कुरा उठाउँदाखेरि, त गणतन्त्रभित्र थिएन
बैलगाडा चढेर अमेरिका पुग्न सक्दैन भने तपाईँकै पार्टीको अध्यक्षजीले भन्ने कुरा याद छ तपाईँलाई?
होइन। अब त्यो कुन सन्दर्भमा भनियो?
त्यही सन्दर्भमा भन्ने हो, सङ्घीयताकै र समावेशिताको र यो देशलाई चाहिँ गणतन्त्र लान सकिन्न भन्ने सन्दर्भ थियो।
होइन, हो होइन, देखासिकी गर्ने पनि आफ्नो आर्थिक हैसियतले आफ्नो मुलुकले धान्ने खालको हुनु पऱ्यो नि, त्यही भन्नु खोज्नु भएको होला उहाँले सायद, त्यसलाई त्यही ढङ्गले बुझ्नुहोस् उहाँले।
तपाईँहरू किन भन्न सक्नुहुन्न उहाँहरूको माग पुरा गर्न सक्दिनँ? माग पनि पुरा गर्नु भन्नुहुन्छ तर चाहिँ समर्थन पनि गर्दिन भन्नुहुन्छ।
खोइ त राजनीतिक दलको हैसियतले उहाँहरूले जसलाई यो आवश्यकता हो नि, संशोधनको आवश्यकता जसलाई परेको उहाँहरूले खोइ त एक्सपोज गर्नु पऱ्यो नि, त्यो कुरा बाहिर ल्याउनु पऱ्यो नि।
जस्तै शिवजी, डाक्टर शिवजी, मलाई भनिदिनुहोस् त, अहिलेको समस्याको केन्द्रबिन्दु भनेको एमाले हो?
होइन, त्यसरी चाहिँ नि नभनौँ, कुनै दललाई त्यसरी आक्षेप नलगाउँ यही दल हो भनेर। समस्याको केन्द्रबिन्दु भनेको त्यो तीन दलीय जुन सिन्डिकेट छ, त्यो तीन दलीय सिन्डिकेटले आफै बोक्सी आफै झाँक्री। उहाँले जुन भन्नुभयो नि 90%ले संविधान जारी गरेको हो, त्यो दम्ब जुन छ नि, जे पनि हामी यो 90 हाम्रो सङ्ख्या पुगिहाल्छ, यसैभित्र हामी चाहिँ नि पक्ष प्रतिपक्ष सबै त्यो गरेर यसरी खेलाउँदै जाउँ, समय काट्दै जाउँ भनेर पहिलादेखि जुन सत्ता यो सञ्चालन आउँदै गरेको थियो र अहिले पनि हामी यसरी नै गरिसक्यौँ, यसरी लम्ब्याएर लगाउँ भन्ने भित्रको जुन सोच छ, त्यो सोच उहाँहरूको चाहिँ त्यो भित्रको सोचको कारणले गर्दाखेरि यो अवस्था सृजना भएको हो। अघि न मान्यजीले जुन भन्नुभयो 90% हो गरेको हो, 90%ले जारी गर्यो, तर जारी गर्ने बेलामा त्यो जुन विधि र विधान थियो त्यहाँ जति प्रतिशत, त्यहाँ त एकजनाको पनि उपस्थिति थियो, किन त्यहाँ चाहिँ नि विभिन्न समूहबाट समानुपातिक गरेर सब त्यहाँ ल्याउनु, सबैको विचार ल्याउनु पर्ने थियो, त्यो विचारलाई एकोमोडेट गर्नुपर्ने थियो। त्यो विधि के थियो भने सबैको सहमतिबाट गर्ने, सबैको सहमतिबाट सर्वसम्मतबाट भएन भने कुन विधिमा जाने त? बहुमतीयमा जाने भनेदेखि पनि नि त्यो बहुमतीय जानलाई पनि सहमतिबाट जानु पर्यो। यतिसम्म भएन, जति सहमतिबाट भयो त्यो भयो, बाँकी यो कुरो हुन सकेन, यसमा चाहिँ अब बहुमतिबाट जाउँ, त्यसमा पनि गएन। उहाँहरूले सहमति हुन सकेन, ल भइगयो अब बहुमतिमा जाने भनेर बहुमतिमा जानुभयो। जबकि संविधान सभाको त्यो जुन नियम र विधान थियो त्यसमा किटानका साथ थियो, जनमत सङ्ग्रहसम्म पनि जाने अवस्था थियो।
हो, तपाईँले यो कुरा भनिरहेको तपाईँहरूको माग पुरा हुने अवस्था हो अहिले, वा यो माग पुरा हुन नै नसक्ने अवस्थामा चाहिँ छ देश?
यो माग त एकदमै पुरा हुन सक्ने माग हो, त्यसमा कुनै हामी नेपालीकै लागि, नेपाली सबैलाई समावेश गर्नलाई, सबैलाई अपनत्व जे यहाँ विभेद थियो त्यसको अन्त गर्नलाई, सबैलाई एकजुट पार्नलाई, राष्ट्र निर्माणमा लाग्नलाई संविधान बनाउन भनेर गरेको, त्यसमा राखेको आफ्नैलाई राखेको माग, म नेपाली हुँ, म आफूलाई राखेको माग के अर्कोलाई होइन र?
एमालेको क्याडर के मधेसमा छैन र? मधेस अथवा एमालेको क्याडर जनजाति के हिमालमा छैन र? छन् नि। त्यसले गर्दा त्यसको चाहिँ जुन किसिमले हामीले आदिवासी जनजाति मधेसीको यो कारणले पहिला विगतमा विभेद हुँदै आयो, त्यसलाई यो विधिबाट हामी समाधान गर्छौँ भनेर
तपाईँ विभेद देख्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो माग पुरा गरिसकेको भनिरहनु भएको छ। तपाईँ के छेउमा हुनुहुन्छ कृपासुरजी? भन्नुभयो त संविधानले तपाईँहरूलाई समेट्नु भएको छ भनेर उहाँको तर्क हो।
होइन, त्यो समेटेको भए त अहिलेसम्म यो चाहिँ नि संविधान जारी भइसकेपछि यो बहसमा कुरो आउने नै थिएन। जब एजेन्डाको रूपमा सरकारले नि तीन बुँदा बनाउने बेलामा सरकारमा बस्ने दलले, सरकारले नबनाऊ, सरकारमा बस्ने दलले र त्यसलाई चाहिँ नि सरकार सत्तापक्षका दलहरूले सहमति गरेर यो गर्छु भनेर बुँदा नै मै सहमति गरेर हामीसँग अहिले जुन वार्ताको टेबलमा भनौँ न, हामी त वार्तामा छौँ, यो अवस्थासम्म ल्याउनु भनेकै त हाम्रो एजेन्डालाई मान्नु हो। अब कसरी गर्ने त्यसलाई विधिवत ढङ्गले हो, त्यसमा चाहिँ मान्यजीले जुन भन्नुभयो हाम्रो दलले त्यो पुर्याइदिनु पर्यो, हामीलाई त्यसको औचित्य पुष्टि गरिदिनु पर्यो। त्यो औचित्य पुष्टि गर्ने काम त सत्ता पक्षको हो नि, उहाँ प्रतिपक्ष हो, प्रतिपक्षको माग जायज हो, उहाँले ल्याएर देखाइदिनु पर्यो, यो कारणले हुनु पर्यो। तपाईँले प्रश्न अघि नै तेर्स्याउनु भयो, यो त हाउसमा हुने हो। हाउसमा त त्यहाँ दलीय व्यवस्थामा माझिएर ल्याएको कुरो त्यसलाई चाहिँ विधि पुर्याउनलाई त्यहाँ चाहिँ नि छलफल गराएर त्यहाँ प्रष्टसँग जनताको सामुन्नेमा गर्ने हो।
तपाईँ त्यसो भए त्यसो कृपासुरजी अझै पनि संविधान संशोधन गरेर मधेसको मुद्दालाई सम्बोधन गर्नुपर्छ भन्ने कुराको औचित्य तपाईँहरू खोजिरहँदा तपाईँहरूले अहङ्कार र दम्भ चाहिँ के कुराको?
त्यसको लागि ल्याउनु पर्ने सरकारले अगाडि।
सबभन्दा पहिला त हामी भन्ने भावनामा हामी आत्मसात गर्नु पर्यो, चाहे तराईमा बस्ने हो, चाहे पहाडमा बस्ने, हिमालयमा बस्ने, चाहे आदिवासी जनजाति हुन्, चाहे मधेसी हुन्, सबभन्दा पहिला हामी नेपाली भन्ने भावनाको फिलिङ गर्नु पर्यो। हामी नेपाली भएपछि हाम्रो नेपालको संविधानले हामीलाई कहाँनिर विभेद गर्यो, कहाँनिर हाम्रो सम्बोधन भएन, हाम्रो मुद्दा कहाँ सम्बोधन भएन, हाम्रो अनुहार कहाँ देखिएन त्यहाँ? त अहिलेको संविधान त संसारकै नमुनाको संविधान हो हाम्रो यो। यसमा यति हुँदाहुँदै पनि
2047 सालको संविधानलाई पनि संसारकै उत्कृष्ट भन्दा 10 चलेन रहेछ।
त्योभन्दा त अरू अग्रगामी संविधान हो यो, अझ थप प्रगतिशील संविधान छ।
सबै संविधानलाई अग्रगामी नै भन्नुहुन्छ, फेरि यसले चाहिँ नि 10 वर्षको यात्रा तय गरेनन् भने चाहिँ फेरि पनि त्यसपछि आउने संविधानलाई पनि त्यही भन्नु होला।
होइन होइन, यस्तो छ, होइन, म अघिल्लो प्रश्नको जवाब दिँदैछु। आउँछन् विरोधहरू, आउँछन् फरक मत आउँछन्, तर संसारकै नियम हो भने त बहुमतको निर्णयको पालन गर्ने। यो त दुई तिहाई बहुमतको निर्णय हो। त्यसमा केही समस्याहरू छन्, केही थप समस्याहरू पुगेन भने त त्यो पुष्टि गरेर ल्याउनु पऱ्यो नि। पुष्टि गरेर ल्याइसकेपछि त एमाले कहाँ बाधक बन्छ? तर लहडमा यो संविधान हुँदैन।
तपाईँहरू संविधान घोषणा गर्दा चाहिँ तीन दल एक ठाउँमा हुनुहुन्थ्यो। आज कङ्ग्रेस र माओवादीले संविधान संशोधनको औचित्य देखिरहँदा तपाईँहरूले नदेख्नु पनि त त्यो गल्ती हो नि तपाईँको।
काङ्ग्रेस भने कुनै एउटा व्यक्ति हो, त्यो त पार्टी हो। त्यो पार्टीभित्रको आवाज हेर्नुहोस् न, तपाईँको अहिले मलाई दिइरहेको पत्रिकामा थियो, एमाले बेगर संशोधन हुँदैन, पुष्टि दिनुपर्छ भनेर डाक्टर शेखर कोइरालाले बोलिरहनु भएको थियो, त्यहाँ लेखिरहनु भएको छ उहाँले। त्यसो हुँदाखेरि म के भन्छु भने जसले संशोधनको हवाला दिएर मान्छेलाई बेकअप बनाइरहेको छ नि, त्यो संशोधन हुने गरी ल्याएकै होइन उसले। खालि सत्तामा जानलाई एउटा बहानाबाजी बनायो, तर सत्तामा पुगेर त औचित्य पुष्टि गर्नु पऱ्यो नि, होइन होइन
सत्ता त सबै राजनीतिक दललाई चाहिन्छ। हिजो तपाईँ हुनुहुन्थ्यो, भोलि अरू कोही आउलान्, त्यो त नियमित चाहिँ साइकल हो।
होइन, ठिक छ,
तर सत्ताकै लागि चाहिँ देश र जनतालाई अल्झ्याइराख्नु पनि त उचित होइन नि त।
होइन, यस्तो छ,
देशलाई तपाईँहरू भन्दै हुनुहुन्छ अब 74 माघ 7 गतेभित्र 3 तहको निर्वाचन भयो भने देशमा चाहिँ खतरा उत्पन्न भयो, षड्यन्त्र भयो भनिराख्नु भएको छ। तर निर्वाचन गराउनका लागि चाहिँ के के गर्नुपर्छ भन्ने तयारी तपाईँहरूको लागि महत्त्वपूर्ण होइन रहेछ नि त।
हो होइन, हो होइन, सरकारले त्यो बिजनेस ल्याउनु पर्यो। निर्वाचन
प्रतिपक्षीको भूमिका केही पनि छैन।
ऐन नियम ल्याउने त उसले सदनमा त ल्याउनु पर्यो नि त बिजनेस। अनि त्यो बिजनेसमा हामीले चाहिँ बहस छलफल गरेर त्यसलाई टुङ्गाउनु पर्यो चाँडोभन्दा चाँडो।
चुनाव गर्नुभन्दा अगाडि चाहिँ मधेसको समस्या समाधान नगरिकन चुनाव हुँदैन भन्ने कुराको विगतको इतिहास छ नि।
होइन, यस्तो छ, त्यो भएन भने भारत जस्तो ठुलो राष्ट्र पनि सबै प्रान्तमा एकैचोटि निर्वाचन कहाँ भएको छ? जहाँ समस्या छ त्यो निर्वाचन गर्दै लाने, अब चाहिँ उत्तराधिकारवाला संस्था चाहिँ संसदलाई बनाउनु पर्यो। जतिखेर मधेसले चाहिँ मधेसवादी दलहरूले ए हाम्रो समस्या समाधान भयो भन्ने हुन्छ अथवा होइन, अब यसलाई स्वीकारौँ र नयाँ ढङ्गले हाम्रो मुद्दाहरूलाई अगाडि बढ्दै लैजाउँ भन्ने ढङ्गले आयो भने त्यो हुन्छ नि।
तपाईँले नयाँ बहस, केही बहसको कुरा ल्याउनु भयो। त्यसो भए मधेसमा निर्वाचन हुँदैन, अन्य क्षेत्रमा निर्वाचन भए मधेसवादी दलहरूलाई चाहिँ केही फरक पर्दैन है।
होइन, त्यस्तो छैन। यो देशमा नि अहिले सङ्क्रमणकाल हो। मान्यजीले जुन किसिमको कुरो भन्नुभयो नि, सबैजनाको स्वीकार्य, हामीले त त्यो कुरो नि कहाँ उहाँ अट्नु भएन भनेर भन्नु भने त नअटेको कुरो त देखाएकै छ नि। यहाँ यो कुरो सम्बोधन भएन, त्यो सबै आइसकेको छ। अब त्यसले सम्बोधन कसरी गर्ने भन्ने कुरो नि त्यो विधिअनुसार वास्तवमा एमाले जस्तो एउटा चाहिँ ठुलो दल दोस्रो दल हो नि त, दोस्रो दल जनमतबाटै भएको हो। अहिले हामी चाहिँ नि 10% जुन छौँ त्यसको चाहिँ चित्त नबुझेको कुरोलाई पनि समेटौँ भनेर भनेको न हो। हामीले बाँकी चाहिँ नि 20 अथवा 25%लाई उछिट्याउँ भनेको त होइन नि। हामीले चाहिँ एमालेलाई नि बाहिरै राखेर उसको सहमति बिना नै संशोधन गर भनेकै होइन, सबैलाई सहमति गरेर गर न भनेको हो। ठिक छ, विधिको हिसाबले कुनै हिसाबले त्यहाँ जब हाउसमा आउँछ, हाउसमा आइसकेपछि चित्त नबुझ्दाखेरि त्यहाँ 2/3बाट हुने हो। त्यतिखेर जुन दल जे अवस्थामा पुग्ला पुग्ला, तर अहिले नै पानी पानी बारबार गरेर बाहिरबाट एजेन्डालाई सरकारले थ्रो गर्ने बेलामा नन पेपरकै हिसाबले छलफल हुने कुरामा नि नै अहिले पानी बारबार गरेर एमाले एकातिर काङ्ग्रेस अर्कोतिर हुनु नै एउटा चाहिँ नि मैले नि
सुन्नुहोस् न, तपाईँहरूले सरकारलाई मङ्सिर 1 गते 15 दिनको अल्टिमेटम दिनुभएको थियो। यो 15 दिनभित्र संशोधन प्रस्ताव दर्ता भएन भने सरकारसँगको सम्बन्धको बारेमा पुनर्विचार गर्नुपर्छ। भोलि अन्तिम दिन हो, आन्दोलन गर्नुहुन्छ?
आन्दोलनमा त हामी छँदैछौँ नि।
काठमाडौँमा बसेर आन्दोलन गरिरहनुहुन्छ,
स्वरूप तपाईँहरूको के हुन्छ अथवा सरकारसँग तपाईँको सम्बन्धको जुन कुरो गर्नुहुन्छ, अहिलेसम्म हामी प्रतिपक्षमा त बसेकै हो, भोट चाहिँ नि उसको पक्षमा हालेर प्रतिपक्षमा बसेकै हो, होइन?
कन्फ्युज हुनुहुन्छ। सरकार बनाउनलाई मतदान गर्नुहुन्छ, अनि भन्दै हुनुहुन्छ प्रतिपक्षमा छ, त्यस्तो नि हुन्छ?
होइन, बिल्कुल हुन्छ नि, किन हुँदैन र? हामीले त
सरकार बनाएर मतदान गर्नुभयो, मन्त्री बन्नु भएन भन्न चाहिँ पाइयो, तर चाहिँ सरकार पछि होइन भनेर प्रतिपक्षी हो भनेर चाहिँ भन्न पाइएन।
होइन होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। हामीले नि हाम्रो एजेन्डा लागू यो कारणले म यो गर्छु भनेर एग्रिमेन्ट गरिसकेका पार्टीलाई ठिक छ त त्यो लिएर आऊ भनेर तिमीले नि, किनभने तिनीहरू त सबै एउटै पक्षका हुन्। अहिले बजेट जुन छ चलिरहेको, कुन सरकारले बनाएको बजेट चलिरहेछ? त्यो केपी ओलीले सरकारले बनाएको बजेट चलिरहेको छैन। अहिले प्रोग्राम राष्ट्रमा भएको जुन योजना नीति नियमहरू जति छ सरकारको, त्यही सरकारले बनाएको चलिरहेको छैन हो।
अब अन्त्यतिर म आएको छु,
त्यही सरकारबाट नि हाम्रो यो एजेन्डा त्यो गर्छु भनेर कम्ती यति त गर्दै भनेर हामीले उसलाई ल्याएको हो।
म अन्त्यतिर आएको छु। मलाई एकदम छोटो उत्तर दिनुहोस्, तपाईँहरू सरकारले दिएको समर्थन भोलि या पर्सि फिर्ता लिनुहुन्छ? अब
समर्थन भोलि नै अथवा पर्सि फिर्ता त म भन्दिनँ, तर यो अल्टिमेटम दिएको समयमा पनि उहाँले नन पेपरसम्म पनि ल्याउन सक्नु भएन भनेदेखि भोलि अथवा पर्सिमा स्थिति चाहिँ बिग्रिन सक्छ, हामी फिर्ता लिन सक्छौँ। तर मलाई जहाँसम्म लाग्छ त्यो वातावरण भोलि नै नबनिहाल्ला। आज पनि जुन किसिमको कुरो आइरहेको थियो, भोलि र पर्सिमा तीन दल गम्भीर बन्लान्, उहाँहरूको छलफल भएर केही न केही नन पेपर भए पनि हाम्रो मोर्चामा गठबन्धनमा आउला र हामीसँग बस्ने तीन दलको निर्णयअनुसार कम्तीमा यो कुरामा हामी सहमत भयौँ एमाले सहित, होइन, अथवा सत्तापक्ष जे हो छ त्यो कुरो सम्भावना छ, सम्भावना छ।
त्यो सम्भावना छ र? त्यो सम्भावना छ? एमाले त यो विषयमा हामी सहमत हुन सक्दैनौँ भनी जनाइसकेका छ।
एमाले सहमत हुँदैन भनेदेखि जनाइसक्यो भने सत्ता पक्षले हामीलाई यो कुरा हामी चाहिँ यसरी यसरी सहमत भयौँ, यसरी यसरी थ्रो गर्ने भयौँ र यसमा यसरी 2/3 पास गराउने अवस्थामा पुर्याउन सक्ने भयौँ, त्यसमा चाहिँ तपाईँ हामी हाम्रो कुरो त्यसमा समेटिएको हुनु पर्यो। त्यस्तो कुरो चाहिँ उहाँले ल्याएर देखाउन सक्नुभयो भनेदेखि कुरो अगाडि बढ्छ र एमाले त्यसपछि त्यहाँ सहभागी भएर त्यहाँ चाहिँ छलफलमा जुन भाग लिन्छ त्यहाँ पनि त्यो कतिपय कुरा संशोधन हुन्छ नि।
मैले यहाँलाई धन्यवाद दिएँ कृपासुरजी, उहाँको विश्वास चाहिँ वास्तविकतामा परिणत हुने सम्भावना छ एमालेको आँखाबाट हेर्दा।
होइन, यस्तो छ, मैले नै भने नि अब कुन कुन विषयमा संशोधन गर्नुपर्ने हो, के के कुरा चाहिँ अब मधेसी जनताको हित विपरीत छ, त्यो कुराको त टेबुलेसन हुनु पऱ्यो नि त, पहिला टेबल हुनु पऱ्यो अनि सबै यो देशका जिम्मेवार राजनीतिक शक्ति मिल्नु पऱ्यो र मुलुकलाई अग्रगति दिने सब। मैले अघि नै भने हामी र हाम्रो भन्ने म मधेसी, म जनजाति, म मुस्लिम, म थारू, म चाहिँ हिमाली भन्नु भएन के, हामी नेपाली भएर सबै नेपालीलाई कसरी गर्न सकिन्छ भन्ने पाटोबाट चाहिँ एउटा सकारात्मक सोचका साथ अगाडि बढ्यो भने मागहरू सबै पुरा हुँदैनन्। केही औचित्य पुष्टि हुँदा केहीहरू माग पुरा भयो भने त्यसलाई पनि उपलब्धिको रूपमा मानेर उहाँहरूलाई एउटा फेस सेभिङ गरेर चाहिँ सेटल डाउन गर्ने ठाउँहरू त्यस्तो कुनै छन् भने यो देशको जिम्मेवार राजनीतिक शक्तिले खोज्नु पऱ्यो नि।
फेस सेभिङ मात्रै हो र उहाँहरूको डिमान्ड पो पुरा गर्ने हो त, होइन र?
भने अब डिमान्डहरू केही पुरा हुँदा अहिले यति पुरा भयो अरू बाँकीलाई भनेर पनि त आउन सक्छ नि त, सबै मागहरू कहाँ पुरा हुन सक्छ? बुझ्नुभयो? मलाई यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि, कुनै चिज एउटा होला।
बसिराख्नुपर्छ र त्यसपछि चाहिँ शिवजी यादवजी उहाँको कुरा सुन्दा एमालेसँग कुरा मिल्ला भन्ने कुरामा वेट गर्नुपर्छ र?
अनि
होइन, उहाँको अब कुरो उहाँ जुन छ नि, अब कुरो के छ भने दलीय हिसाबले त्यहाँ शीर्षस्थ लेभलमा कुराहरू भइ पनि रहा होलान्। अब राजनीति गर्नलाई पनि कतिपय कुराहरू नि त्यस्ता हिसाबले मैले नै गरेको हो, मैले नगरे भए होइन थियो भन्ने कुरोले पनि गरिन्छ। त्यस्तो होइन, हाम्रो एजेन्डालाई त स्वीकार गरि नै सकेको हो नि। यो उहाँहरूको जुन एजेन्डा छ यसलाई सम्बोधन गर्नुपर्छ, नत्र भनेदेखि संविधान चाहिँ कार्यान्वयन हुन सक्दैन, संविधान ओन हुँदैन, समस्या क्रिएट हुन्छ। किन पहिला त
यस्तो छ, त्यसमा यस्तो छ, बोल्दा बोल्दै यस्तो छ,
छोटोमा बोल्नु होला, म एकदम समय सिद्धियो भने।
जहाँ सीमाङ्कनको कुरा छ, अब मिडियामा तपाईँहरूले पनि छापामा पनि पढ्नु भएको छ, श्रव्य दृश्यमा पनि हेर्नु भएको छ, रेडियोबाट पनि सुन्नु भएको छ, जहाँ संशोधनको केही खाकाहरूको बारे, सम्भावित खाकाहरूको बारेमा बाहिर मिडियामा आयो, स्थानीय जनताहरू आन्दोलित छन्। अब भोलि ती कुराहरू सबै सम्भव हुन्छ? त्यसो हुँदाखेरि भएको व्यवस्थालाई चाहिँ, भएको चिजलाई चाहिँ ओन गर्ने र बाँकी कुराहरूलाई एउटा आन्दोलनको रूपमा, त्यो कस्तो आन्दोलन, बौद्धिक आन्दोलनको रूपमा बहस छलफल गरेर त्यसलाई निप्टाएर गर्ने पाटोबाट जाँदाखेरि चाहिँ यसले हामी सबैलाई, चाहे तराईका हुन्, चाहे पहाडका हुन्, चाहे हिमालका हुन्, यी सबैको निम्ति चाहिँ यो श्रेयस्कर हुन्छ, मुलुकलाई पनि श्रेयस्कर हुन्छ भन्ने मेरो आफ्नो भनाइ हो।
मैले दुवैजनालाई धन्यवाद दिएँ, समय सिद्धियो।
ल ल, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।
ल।